व्यक्तिगत मेरो कसै छैन, तर बीजेपी भनेपछि अझै पनि मेरो खुन उम्लिन्छ, अझै डिस्टर्ब गर्छु। बीजेपीको क्यान्डिडेट कोही यदि उभिएको छन् भने बीजेपीकोबाट त्यो वार्डको त्यो ठाउँको 100 डेजको काम गर्ने व्यक्तिहरूको उसले पेमेन्ट दिएको हुनुपर्छ, नत्र भने म गाउँले राखेर मिडिया बोलाएर उसको के छ प्रपर्टी बेचिदिएर पब्लिकको अगाडि बेचिदिएर 100 डेजको जब कार्ड होल्डरहरूलाई पेमेन्ट बाँडिदिन्छु। मेरो भनाइ सिधा छ बीजेपीलाई कि गोर्खाल्यान्ड दे कि 100 डेजको पैसा दे, नत्र बीजेपी पार छोड। मलाई यौन भाइसँग या हाम्रो नारे दाजुको छोरोसँग व्यक्तिगत मेरो केही पनि छैन है, तर मलाई के छ भन्दा बीजेपीको रङ र बीजेपीको झन्डा देखेपछि मलाई खुन उम्रेर आउँछ। किन भन्नुहुन्छ नि, गोर्खाल्यान्ड आन्दोलनमा मैले लगभग 170वटा जस्तो केस खाएँ, म 3पल्ट जेल गएँ है, लामो लामोसम्म जेल बस्नु पर्यो, के को लागि भन्दा गोर्खाल्यान्डको निम्ति। अनि आज केन्द्रमा के अरे पार्लियामेन्टमा बीजेपीको टोटली मेजोरिटी छ, गोर्खाल्यान्ड किन दिँदैन? राजु विष्टले चौरस्तामा महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भन्यो, आज उहाँको समय सकिसक्यो, किन गोर्खाल्यान्डको कुरा गर्दैन? अनि फेरि किन जनतालाई ढाँट्छ? अनि फेरि हेर्नुहोस्, म त बस्तीमा बस्ने मान्छे, बस्तीवाले हो है, मेरो जिटिएमा डिपार्टमेन्ट पनि एग्रिकल्चर छ है, सेरिकल्चर छ, बस्तीको मान्छेको केही छैन। हेर्नुहोस्, अहिले खेतीबारी भयो, जङ्गली जनावर पुरा बढेको छ, बाँदर, मृग, कालिस, बँदेल है पुरा बढेको छ। एउटा कुरो त जङ्गली जनावरले केही खेतीबारी हुँदैन, त्यहाँदेखि पनि माथि चितुवा छ, घरमा भएको बाख्रा, सुँगुर, कुकुर पालेको कुकुर सब खाइँदैछ। त्यहाँदेखि अर्को हेर्नुहोस्, आज दुध बिक्री छैन है, हाम्रो सिक्किम जहाँ थियो सिक्किम पनि बन्द भयो, हिमुल बन्द भयो, दुधको अवस्था नाजुक छ मान्छेको, त्यही पनि गाई बस्तुमा लम्पी भाइरस भनेर आएर सब गाई बस्तु मर्दैछ। हेर्नुहोस्, बस्तीको अवस्था नाजुक छ है। बस्तीको मान्छेले पाउने भनेको सरकारी सहुलियतमा बङ्गाल सरकारले दिएको रासिनको चामल अनि आफूले मेहनत गरेर खटेर देशभरि समान रूपले पाएको 100 डेजको पैसा, एनआरजिएसको पैसा, त्यो पनि मेहनत गरेको।
सतीशजी, जस्तो कि तपाईँले गोर्खाल्यान्ड कुरो गर्नुहुन्छ, यो पञ्चायत
गोर्खा एकता भन्दैछ, फेरि गोर्खाल्यान्डकै ल्याउँछु भन्दैछ। अन्त मैले गोर्खाल्यान्डको कुरा किन नभन्नु? यिनीहरूको हेर्नुहोस्, गोर्खाल्यान्ड चाहिँ प्रत्येक इलेक्सनमा मागी खाने भाँडा बनाएको छ, जनतालाई झुकाउने बनाएको छ। हेर्नुहोस्, गोर्खाल्यान्ड दिने होइन, दिन्छ भने बीजेपीले रातारात डिक्लेयर गरोस्, सतिश पोख्रेल पनि त्यसमा सहमत हुन्छ। गोर्खाल्यान्ड ल्याउनलाई खदा लाउन जान्छ। अनि गोर्खाल्यान्ड भइसकेपछि गोर्खाल्यान्ड ल्याउने कसैले इलेक्सन भएको खण्डमा सतिश पोख्रेलले सही हृदय साथ दिन्छ, तर त्यसमा भाग लिँदैन। बीजेपी फाइदा हेर्नुहोस्, सिधा छ, मैले भन्दै थिएँ, त्यही भन्दै थिएँ म।
विशेष है हिजो।
मलाई बीजेपीदेखि एलर्जी हुन थाल्छ। म जेल बसेको गोर्खाल्यान्डको निम्ति है। मेरो गाउँले दाजुभाइ दिदीबहिनी भोकै छन्, 100 डेजको पैसा नपाएर बिमारी बिमारी छन्, घरमा नानीहरू स्कुल पढ्नु पाएको छैन, बिहा मरौ भएको छैन। पहाड छोड, मैले जेलमा खटेको दिनहरू, 2013मा खटेको दिनहरू तेलङ्गाना हुँदाखेरि, अनि 2017को गोर्खाल्यान्ड आन्दोलनमा जेल बसेर खटेको कुरोहरू त्यो झलझल आउँछ मलाई। मैले केस धाएको, दार्जिलिङमा केस धाएको, लगभग 170-75वटा केस धाएको, केसमा खटेको, आज पनि केस चलिरहेको छ गोर्खाल्यान्डको निम्ति आन्दोलन लड्दा। त्यसको मलाई झलझली आउँछ, त्यो पीडा आउँछ, त्यो दुःख आउँछ। त्यस कारणले गर्दा चाहिँ यो सबै गर्ने बीजेपी हो, बीजेपी हो। के दियो हामीलाई? अनि त्यो देख्दा चाहिँ मैले भनेको कि बीजेपी पार छोड, नत्र भने हुँदैन। मेरो उद्देश्य र लक्ष्य एउटै छ। आज पनि म खुल्ला भाषामा भन्छु, आज पनि म चुनौती दिन्छु राजु विष्टलाई, आज पनि चुनौती दिन्छु यो तपाईँहरूको सोसियल मिडिया मार्फत कि हामीलाई गोर्खाल्यान्ड देऊ कि 100 डेजको पैसा देऊ, नत्र भने म मान्दिनँ।
सतीशजी, विगतमा पनि
2017को आन्दोलन भएको थिएन, त्यहीँ त मैले बीजेपी छोडेको होइन, एलायन्स छोडेको, विमल गुरुङ छोडेको, विमल गुरुङ छोडेको, विमल गुरुङ छोडेको।
यसलाई छोडेर तपाईँ अहिले विपक्षमा।
विमल गुरुङ त दिल्ली जान्छ आउँछ, जुत्ताको साइज फेरि राजु विष्टले हेर्नुहोस् न, तपाईँहरूलाई भन्दैछु 6 महिना पछि फेरि सबैको जुत्ताको साइज बताइन्छ। हेर्नुहोस्, पहाडको नेताहरूको चाहिँ त्यस्तो अवस्था छ, फेरि राजु विष्टले 6 महिना पछि जुत्ताको साइज बताउँछ। त्यस कारणले गर्दा हेर्नुहोस्, स्वाभिमानमा बाँच्नुपर्छ। बीजेपीले कि गोर्खाल्यान्ड दियोस् कि 100 डेजको पैसा दियोस्, नत्र मेरो चाहिँ कुरा सिधा छ, म अझै डिस्टर्ब गर्छु। यो मिडियाको अगाडि भन्छु, यो च्यालेन्ज हो राजु विष्टलाई, राजु विष्टलाई च्यालेन्ज हो। उसले भनोस्, जसलाई भन्छ भनोस्, नत्र भने उसको सरकार छ, उसले मैले रोकिदिएको भनेपछि काम गर्ने मान्छेको पैसा दियोस्, नत्र भने यहाँ आएर बिडिओलाई सोधोस् कहाँ कहाँ घोटाला भएको छ, हामीले खाएको छौँ, कसैले खाएको छ, कसैको गोजीमा पसेको छ। त्यो त सिधा 100 डेजको पैसा त पब्लिकको गोजीमा पस्ने हो। काम गरेको छ भने आएर सर्वे गरोस्, हेरोस्, इन्क्वायरी गरोस्। हेर्नुहोस्, यसरी खेलाँची गर्नु चाहिँ हुँदैन। म अझै पनि भन्छु, तपाईँहरूको माध्यमबाट भन्छु, यो कुरो राजु विष्टसम्म पुगोस्।
जोसुकैले जेसुकै भनोस्, अझै पनि काहीँ पनि मलाई बीजेपी देखेपछि खुन उम्लिन्छ। त्यो खुनको शिकार म र जुन आवेश आउँछ त्यसको शिकार कोही पनि नहोस्। मेरो केही छैन व्यक्तिगत कसैसँग, मेरो पहाडे दाजुभाइ, तर बीजेपीसँग, बीजेपीको झन्डासँग, बीजेपीको लाएर यत्रो नरेन्द्र मोदीको लाएर यत्रो कमलको फुल लाएर कसै चाहिँ छाती अगाडि भनेर मेरो अगाडि चाहिँ नहोस्, मेरो अगाडि नहोस्। हिजो पनि एउटा भाइले बीजेपीको टी सर्ट लाएर मेरो अगाडि आएर मलाई बाटो रोक्दाखेरि मैले त्यसो गरेको। मलाई खुन उम्लिन्छ, म बीजेपी देख्दिनँ, नत्र गोर्खाल्यान्ड दियोस् कि 100 डेजको पैसा दियोस्, त्यति मात्रै हो मेरो बीजेपीसँग। बीजेपी राजनीतिक पार्टी हो, मलाई कुनै नफरत छैन। मलाई नफरत यति हो, बीजेपीले साह्रो झुकायो भन्दैछु नि, हामीलाई गोर्खाल्यान्ड दियोस्, नत्र भने गोर्खाल्यान्ड 100 डेजको पेमेन्ट त दियोस् न, हामीले काम गरेको मेहनत गरेको किन ढाँट्नु जनतालाई? 100 डेज अहिले गोर्खाल्यान्ड दिँदैन ठिक छ मान्छु, तर 100 डेजको पैसा जसले रोकिदिएको भनेको छ त्यो पेमेन्ट चाहिँ हामीलाई दिइहालोस्। कुरा त्यति मात्रै हो, नफरत त्यति मात्रै हो। म फेरि पनि भन्छु, बीजेपी देखेपछि मेरो खुन उम्लिन्छ। म भन्दैछु, म यो मेरो हिजो सुरु मात्रै हो, सुरु मात्रै हो यो। यो इलेक्सनभरि अर्को इलेक्सनसम्म जबसम्म मेरो गाउँले दाजुभाइ दिदीबहिनीले 100 डेजको पैसा पाउँदैन, बीजेपी नझल्कियोस् न अगाडि आओस्। बीजेपी जहाँ देख्छु हेर्नुहोस्, म आवेशमा आएर के गर्छु म भनी पठाउँदिनँ, गर्छु, तर गर्छु होससँग भनेको, आवेशमा आएर होइन, होससँग भनेको, पूर्ण होस हवससँग भनेको। बीजेपी चाहदिनँ, गोर्खाल्यान्ड दिँदैन भने ठिक छ, त 100 डेजको पैसा चाहिँ दियोस्, 100 डेजको पैसा दियोस्, नत्र भने इलेक्सनसम्म सायद बीजेपीको कार्यकर्ताहरू बीजेपी हुँ भन्नेलाई पहाड छोड भन्छु म, पहाडबाट पलायन पनि गर्छु। सतिश पोख्रेलले पूर्ण होस हवसले भनेको, पूर्ण होस हवसले भनेको बीजेपीले पहाड छोड्न पर्छ 100 डेजको पैसा दिँदैन भने।